विजय गच्छेदार मात्रै होइन, को को हुन्छ चाहिँ काङ्ग्रेसका भ्रष्टाचारीहरूलाई कारवाही गर्नै पर्छ। तर काङ्ग्रेसलाई चाहिँ भ्रष्टाचारी कारवाही गर्ने, तर एमालेका चाहिँ माओवादीका यी कम्युनिस्टमा लागेकालाई चाहिँ फेरि पुरस्कार दिने काम चाहिँ हुनु भएन। यति मात्रै हो कि जुनसुकै पार्टीको होस् भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, यो कुरा हो। र माधव नेपाल र बाबुराम भट्टराई, विष्णु पौडेल लगायतलाई पनि कारवाही चलाउनुपर्छ भन्ने हाम्रो माग हो। अहिले यो अख्तियारले अनुसन्धान गरेर यसले उन्मुक्ति दिने अधिकार यसलाई छैन, यसले मुद्दा पेश गर्ने मात्रै हो। उन्मुक्ति दिने निर्णय गर्ने सम्पूर्ण अधिकार अदालतले गर्नेछ। अदालतको काम यसले अदालतबाट छुट्छ भनेर छुट्दैन भनेर यसले मुद्दा चलाउने नचलाउने होइन। यसले जो दोषी देखिन्छ, जसको अध्यक्षतामा बैठक बसेको छ, जसको अध्यक्षतामा निर्णय भएको छ, त्यो मान्छेलाई समेत कारवाहीमा लानु पर्ने थियो, माधव नेपाललाई समेत लानु पर्ने थियो। तर माधव नेपाललाई किन छुटायो? यही कुरामा चाहिँ यो चाहिँ नवीन घिमिरेको चाहिँ जुन आयोग छ, यो चाहिँ चाहिने ओलीको गोठालाको रूपमा आज चाहिँ यसले काम गरेको हुनाले यसको विरुद्धमा चाहिँ देशभरिको युवाहरूले आज तरुणहरूले र चाहिँ निष्पक्ष निर्णय हुनुपर्छ भन्ने आज समाजले चाहिँ यो कुरालाई अगाडि सारेको छ। हामीले कुनै पनि भ्रष्टाचारलाई जोगाउन होइन, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, तर ठुलो भ्रष्टाचारी किन उम्काइयो? माधव नेपाल जस्तो फटाहालाई किन चाहिँ उसको नेतृत्वमा गरेको निर्णयलाई उसलाई किन जोगाइयो? यही कुराको चाहिँ हामी विरोध हो। त्यसले गर्दाखेरि विजय गच्छेदार जोगाउनलाई होइन, माधव नेपाललाई किन कारवाही भएन भन्ने चाहिँ हाम्रो माग हो। यो कुरामा चाहिँ जनसमुदायमा सबैमा यो कुरा बुझ्नुहोस्। यहाँ कति कुरा के आइराखेको छ भने काङ्ग्रेसले भ्रष्टाचारीलाई जोगाउन लाग्यो, तरुणहरू चाहिँ त्यसमा लाग्यो, यो कुरा बिल्कुल होइन। माधव नेपाल जो अध्यक्षतामा चाहिँ निर्णय भएको छ त्यो मान्छेलाई किन चाहिँ जोगाइयो? कति त्योबाट घुस खायो नवीन घिमिरेले, कति चाहिँ यो चाहिँ विष्णु पौडेलबाट घुस खायो, यो किन चाहिँ छुटायो? र आज अघि मैले भने चोर्नु कुनै अपराध होइन रहेछ, डाका गर्नु चाहिँ कुनै जाँचसाँच गर्नु अपराध होइन रहेछ। अन्तमा मैले फिर्ता गरेँ, म सचिएँ भनेपछि कुनै सजाय हुँदैन रहेछ। यो आज नवीन घिमिरेको अख्तियारको चाहिँ आज चाहिँ निर्णयको नजिर बनेको छ। यो कुरा चाहिँ सबैले सचेत नागरिकले, तपाईँहरू बुद्धिजीवीहरूले, शिक्षक समुदायहरूले, वकिलहरूले, सबैले चाहिँ न्यायाधीशले पनि बुझ्नुपर्छ कि भोलि यस्तो केस यो नजिरको रूपमा चाहिँ स्थापित हुन्छ भने कुन भ्रष्टाचारी, कुन चाहिँ चोर, कुन डाका चाहिँ कारवाही गर्ने, यी कुराहरू चाहिँ आज आएको छ। यसले यस कुरामा चाहिँ हामीले यो सरकार अथवा सरकार छोडिदिउँ, यो नवीन घिमिरे जुन चाहिँ आयुक्त छ यो नालायक छ, यसले राजीनामा दिनुपर्छ, यही भन्ने हाम्रो माग हो। यही कुरालाई तपाईँहरूसँग राख्न हामी यहाँ उपस्थित भयौँ। आज हाम्रो तरुण दलको कार्यक्रम। विभिन्न क्रियाकलापहरूमध्ये धेरै क्रियाकलापहरू भ्रष्टाचारीहरूलाई जोगाउने काम, सरकार स्वयं भ्रष्टाचारमा संलग्न हुने काम हिजोदेखिको भइआइरहेको छ। र अहिले ललिता निवास बालुवाटारको जग्गा प्रकरणमा धेरै पहिलादेखि यस्ता हुँदै मिल्दै खाँदै आउँदै गरेका रहेछन्। अहिले चाहिने यहाँ निकैवटा चाहिने अधिवक्ताहरूले कारबाही चाहिने यो हुनुपर्छ भन्ने चाहिने उजुरीहरू परेपछि छानबिन गर्ने क्रममा अख्तियार दुरुपयोग अनुसन्धानले कस्तो अनुसन्धान गरेर अहिले चाहिने विशेष अदालतमा मुद्दा चलायो भने अध्यक्षता गर्ने मुख्य मान्छेलाई चाहिँ कारबाही गर्नु नपर्ने अनि विभागीय मन्त्रीलाई अरू चाहिने जग्गा किनेर लाल पूर्जा लिएर चाहिँ आफ्नो चाहिने उमा राख्ने मान्छेलाई कारबाही गर्नु नपर्ने, तर बिना विभागीय त्यो क्याबिनेटमा बसे बापत चाहिँ मुद्दा लाग्यो होला। अरू अरू केसमा विजय गच्छेदार चाहिनेले भ्रष्टाचार गरेको होला, तर यो केसमा के देखिन्छ भने उसको मन्त्रालय नै त भूमि सुधार मन्त्रालय अन्तर्गत पर्दैन, ऊ निर्माण यातायात मन्त्रालय अन्तर्गतको मन्त्री हो। उसले बाटो खन्ने चाहिने, यसो चाहिने कलभर्ट बनाउने, पुल बनाउने काम हो उसको मन्त्रालयको। तर आज के हो भने जो चाहिने लाल पूर्जा लिएर धनु चाहिँ जग्गा चाहिँ लिने मान्छे विष्णु पौडेल स्वयं नेकपाको महासचिवले आफ्नो नाउँमा नराखेर छोराको नाउँमा राखेको। अब अहिले त्यो चाहिँ अख्तियारको स्पष्टीकरण के आइराखेको छ भने उहाँले जग्गा फिर्ता गर्छु भनेको हुनाले उहाँलाई कारवाही गर्न नपर्ने। अब यहाँ के देखाउने, प्रहरीहरूलाई पनि यहाँको अदालतलाई पनि म के भन्छु भने यहाँ वकिल साहबहरू पनि देखिनुहुन्छ, मैले करोडौँ रुपियाँ चोरेर लगेँ, तर मैले अब चाहिँ म पक्राउ परेपछि मैले फिर्ता गर्छु भनेपछि फिर्ता हुने भयो, मलाई कुनै कारवाही नहुने भयो, तपाईँहरूले मुद्दा चलाउन पाउनुहुन्न। नदेखिन्जेलसम्म मैले चोरेको चोरै भए, मलाई पक्रिएर चाहिँ पुलिसले अथवा चाहिँ कुनै निकायले लगेपछि म फिर्ता गर्छु मैले चोरेको सम्पत्ति भनेपछि मलाई कुनै कारवाही नहुने भयो। यो कुरा प्रहरीले, प्रशासनले र चाहिँ हाम्रो एडभोकेट वकिल साहबहरूले चाहिँ पनि बुझ्नुपर्ने कुरा आइरहेको छ। यो राज्यले गरेको निर्णय अख्तियार जस्तो फेरि यो सरकारभन्दा माथिल्लो निकाय हो, यो चाहिँ संवैधानिक आयोग। यसले नजिर के देखायो भने चोरेको सम्पत्ति फिर्ता गर्छु भन्ने बित्तिकै उसलाई माफ पाइने। क्याबिनेटका चाहिँ सबै मन्त्रीलाई कारवाही गर्ने, सबै मन्त्रीहरू त्यो क्याबिनेटमा बस्नेलाई कारवाही हुनुपर्थ्यो, होइन भने क्याबिनेटको कोही पनि अरू चाहिँ नपर्ने, ती खास खास मान्छेहरू मात्रै पर्ने, त्यसमा एउटा विजय गच्छेदार पनि परेको छ। किनभने क्याबिनेटमा पर्ने जो बस्ने जति सबै पर्ने भने प्रधानमन्त्रीदेखि सबै मन्त्रीलाई कारवाही चलाउनु पर्थ्यो। त्यो चाहिँ विजय गच्छेदारलाई किन मात्रै त्यहाँ थप्नु पर्थ्यो क्याबिनेटको? र मुख्य कुरो प्रधानमन्त्रीको अध्यक्षतामा बसिने बैठक, मन्त्री परिषद दुईटा कुरा हुन्छ। मन्त्री स्तरीय निर्णय एउटा हुन्छ मन्त्रीले गर्ने आफ्नै चाहिँ नेतृत्वमा, त्यो मन्त्री स्तरीय निर्णय गरेको छ भने पनि विभागीय मन्त्री मात्रै पर्छ। र यो चाहिँ क्याबिनेट भनेपछि यो प्रधानमन्त्री स्तरीय चाहिँ मन्त्री परिषदको बैठक हो। मन्त्री परिषदको बैठकले गरेको निर्णय भनेको चाहिँ प्रमुख चाहिँ के भने प्रधानमन्त्री हो, जो अध्यक्षता गर्छ ऊ हो, उसलाई कारवाही नहुने। अनि चाहिँ नि विभागीय पनि होइन, बिना विभागीय मन्त्रीलाई कारवाहीमा लाने। यही कुराले गर्दा र महासचिव चाहिँ पार्टीको महासचिवको चाहिँ लाई कारवाही नगर्ने निर्णय अख्तियारले यो गरेको हुनाले अख्तियार निष्पक्ष भएन। अख्तियारले आफ्नो चाहिँ संवैधानिक निकायको आयोगको चाहिँ प्रमुखको जुन चाहिँ भूमिका खेल्नुपर्ने भएन। त्यसले गर्दा यी छुटेका मान्छेहरू माधव नेपाल, बाबुराम भट्टराई, विष्णु पौडेल लगायतका अन्य मान्छेहरू पनि कति छुटेका होलान्, नेकपाका सदस्य लिने अथवा नेकपाका नेताहरू, यिनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्छ। र यो छुट दियो भने अदालतले दिन्छ, अदालतसम्म उनीहरूलाई पुर्याउनु पर्छ भन्ने मेरो चाहिँ माग। यहाँ भ्रष्टाचारीलाई कारवाही गर्यो र यसको विरुद्धमा लागेको होइन। यो हामी के हो भने सबैलाई कारवाही हुनुपर्छ, फटाहा जतिलाई, भ्रष्टाचारीहरूलाई। तर चाहिँ के हो भने राजनैतिक प्रतिशोधको आधारमा, आफ्नो चाहिँ सिद्धान्तको आधारमा प्रतिपक्षीहरूलाई मात्रै कारवाही गर्ने प्रक्रिया चाहिँ यो अख्तियारले गर्यो र अख्तियारकोले गर्यो, सरकारले गरायो। सरकारले गरायो भन्ने कुरा सरकारको चाहिँ सञ्चार मन्त्री प्रवक्ताले नै पुष्टि गरिसकेको छ। उसले अगाडि अगाडि बोल्नुपर्ने आवश्यकता थिएन, तर यो सरकारले ठिक गरेको छ भनेर चाहिँ मिडियामा उसले चाहिँ टेलिभिजनहरूमा चाहिँ त्यो ठिक गर्यो बेठिक गर्यो, उसले स्पष्टीकरण, ऊ चाहिँ अख्तियारको प्रवक्ता होइन, ऊ राज्यको चाहिँ राष्ट्र चाहिँ सरकारको प्रवक्ता भएको हुनाले उसले त्यो स्पष्टीकरण दिइरहनु पर्ने आवश्यकता थिएन। यी कारणहरूले गर्दा यो सरकार भ्रष्टाचारीहरू चाहिँ आफ्नो मान्छे जति भ्रष्टाचारी भयो भने असल हुने र अन्य पार्टीकाहरूलाई चाहिँ विभिन्न बहानामा चाहिँ कारवाही गर्ने, कारवाहीको नाममा पार्टीमा लागेका मान्छेहरूलाई निरुत्साही गर्ने यो काम चाहिँ यो सरकारले गरिरहेको छ। र यो सरकार हिजैदेखि हामीले भन्दै आएका छौँ, यो सरकार, ओली सरकार कस्तो अवस्थामा ओलीजी पुगेका छन् भने यो चाहिँ हिजो हिटलरको चाहिँ जस्तो, हिटलर पनि निर्वाचनबाटै आएका थिए, तर अन्तमा गएर सम्पूर्ण अधिकार आफूले लिएर अन्तिममा महातानाशाह भएर संसारमा यत्रो महायुद्धहरू चाहिँ विश्वयुद्ध चाहिँ उसले चलाएको थियो। यो अवस्थामा ओलीजी पुग्नु भएको छ। सम्पूर्ण संवैधानिक अधिकारहरूलाई चाहिँ निस्तेज बनाउने, ठुल्ठुला भ्रष्टाचारीहरूलाई ठुल्ठुला योजना अरबौं रुपियाँको योजना आफ्नो मातहतमा राख्ने, अनि चाहिँ नि यो ठुला भ्रष्टाचारीहरूलाई आफ्नो नजिकमा ल्याउने, यी चाहिँ सारा कुराहरू आज चाहिँ राष्ट्रिय अनुसन्धानको चाहिँ अधिकार पनि आफै लिने, आज राजस्व अनुसन्धानको अधिकार पनि आफैमा, अन्य चाहिँ अब यो अहिले सेनालाई पनि चलाउनलाई आफै अब चाहिँ मन्त्री परिषदबाटै चलाउन सक्ने, आफैले चलाउने भन्ने खालको चाहिँ विधानमा विधेयक ल्याइराखेको थियो। संवैधानिक चाहिँ आयोग एउटा संवैधानिक चाहिँ एउटा भनौँ चाहिँ समिति हुन्छ, त्यसलाई पनि निस्तेज गराउने, आफ्नै मन्त्रीहरू पनि अहिलेका मन्त्रीहरू भनेको गुवागा ती चाहिँ गोठालाहरू मन्त्रीको सबै अधिकार काटेर उमा लगिराखेको छ। त्यो मन्त्री भएको न अर्थ न अर्थ छ। त्यसले गर्दाखेरि यो सबै कार्यकर्ताहरूलाई पनि आफ्नै कार्यकर्ताहरू बिचमा पनि विभिन्न किसिमको चाहिँ दर्शाउने यी चाहिँ त्यसले गर्दा यो विपक्षी दललाई निस्तेज गर्नको लागि र भोलिसम्म चाहिँ आफू यो चाहिँ आफ्ना कमजोरीहरू छपाउनको लागि, छिपाउनको लागि, आफू पावरमा बसिराख्नको लागि जे पनि भोलि गर्न सक्छ, जे पनि गर्न तयार भइराखेको छ। एनसेलको चाहिँ 60 करोड रुपियाँ, अरब रुपियाँ आज चाहिँ मिना दिइराखेको छ। आज तर चाहिँ एमसिसीको चाहिँ 50 अरबमा चाहिँ आज सबैलाई हुइप जारी गरिराखेको छ, चाहिँ पास गर्नु, त्यसमा छलफल कुनै छैन, कुनै पार्टीभित्रै पनि उनीहरूको यहाँ तलसम्म त्यस्तो माथि नै भइराखेको छैन। आज यसरी रूपमा चाहिँ मुलुकलाई बन्द गराउने कामहरू र सम्पूर्ण अधिकार आफूमा निहित गरेर सबै चाहिँ संवैधानिक आयोगहरूलाई पनि आफ्नो चाहिँ ओझेलमा, आफ्नो चाहिँ निर्देशनमा चलाएर चाहिँ गइराखेको छ। र अहिलेको यो चाहिँ अख्तियारको प्रमुख आयुक्त नवीन घिमिरेजी हुनुहुन्छ, उहाँले कुरा बुझ्नु भएन। उहाँलाई पार्टीले बनाएको होइन, उहाँलाई सरकारले बनाएको हो। सरकारले पनि के हो भने संवैधानिक हक अधिकार चाहिँ अनुसार निष्पक्ष काम गर्नलाई पठाइएको थियो, तर उनीले चाहिँ मालिकले चाहिँ गोठाला नियुक्ति गरेको जस्तो उनीले महसुस गरे र सरकारले चाहिँ ओली चाहिँ मालिक, ऊ चाहिँ नोकरको रूपमा काम गरिराखेको छ। यो प्रति चाहिँ हाम्रो आपत्ति हो।